बोल्दैछ यहाँ, ध्यान दिएर सुन्नुहोस्, तपाईँको लागि है। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको लागि परमेश्वरको आत्माले के कुरा बोल्दैछ भन्दाखेरि तपाईँलाई एकदमै यो तपाईँको जिउमा चाहिँ केही कुरा काउकुत लागेको जस्तो हुन्छ नि, तपाईँ एउटा डिप्रेस जस्तो हुन्छ नि, एउटा तनावमा धेरै रहनुहुन्छ, त्यो कारणले गर्दा तपाईँलाई एकदमै धेरै समस्याहरू छ। कुरा बुझ्दै हुनुहुन्छ? अनि तपाईँले चाहिँ अलिकता अब मनहरू एकदम आत्तिन्छ अनि केही कुरामा तपाईँलाई मनै लाग्दैन। कुरा बुझ्दै हुनुहुन्छ नि, धेरै अशान्ति तपाईँलाई भइरहेको छ। अनि तपाईँलाई कस्तो लाग्छ भने जुन कुराहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन कुरा जुनै पनि कुराहरू चाहिँ खालि असफल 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 भएको कुरा राम्रो होइन। जुनै पनि जतिखेर पनि नराम्रो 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 भएको जस्तो है तपाईँलाई भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? म के कुरालाई देख्छु भन्दाखेरि तपाईँको कम्मरमा पनि प्रब्लम भइरहेको छ, समस्या भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्मा मलाई भन्दै हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, तपाईँलाई एकदमै रुन मात्रै मन लाग्छ, एकदमै एकदम टेन्सन, एकदम तनाव, विगतमा तपाईँको जीवनमा धेरै प्रब्लमहरू, यस्तो धेरै समस्याहरू छ भनेर चाहिँ परमेश्वरको आत्माले मलाई भनिराख्नु भएको छ। के म सत्य भन्दैछु भन्नुहोस् त? हँ? सही हो? ठोक्नुहोस् ताली यीशुको नाममा, हालेलुया। उठ्नुहोस् त। ए अन्दाला सेकेरी अन्दाला, कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। आज जुन स्वर्गदूतको बारेमा मैले प्रचार गरेको छु नि, तिनीहरूले यहाँ काम गर्दैछ नि यीशुको नाममा, हालेलुया। कतिजना चाहनुहुन्छ? आमेन। ती एन्जलहरूले काम गर्दैछ, हालेलुया। या दाबा सेकी आलाबा सेकी रे महाशाखा तालाबा स्या। केही किसिमको मुद्दाहरू याद राख्नुहोस्, मैले के कुरा दिन्छु, केही किसिमको मुद्दाहरू छ नि, केही किसिमको मुद्दाहरू, केही लफडाहरू केही चलिरहेको छ, केही वर्षौँदेखि, केही महिनादेखि केही प्रब्लम भइराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले त्यो कुराले तपाईँहरूको परिवारलाई एकदमै बाँधेको छ। अनि सबै तित्तर बित्तर भएको, भाँड भैलो भएको कुरा देखिराखेको छ नि, प्रभु कसरी यो मिल्न सक्छ भनेर धेरै कोसिस गर्दा पनि भइरहेको छैन। तर परमेश्वरको आत्माले अब यो सबै कुरा हुनेवाला छ भन्दै हुनुहुन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? म सत्य बोल्दैछु भन्नुहोस् त, यस्तो कुरा प्रभुको आत्माले बोल्दैछ। हालेलुया। हँ? हो? हो कि होइन भन्नुहोस्, तपाईँको लागि बोलेको कुरा हो नि होइन? परमेश्वर सबै कुरा छुटकारा दिनुहुन्छ। हालेलुया। ध्यान दिएर सुन्नुहोस्। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई छ नि, विशेष गरी तपाईँको यो छातीमा पनि छ नि, तपाईँको छातीमा पनि केही समस्या भएको जस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँको छातीमा पनि केही समस्या भएको हुन्छ। अनि अर्को कुरा तपाईँलाई केही कुराले थिच्दै गरेको जस्तो हुन्छ क्या। कुरा बुझ्दै हुनुहुन्छ? यस्तो कुरा भइरहेको छ नि। म के गर्छु, तपाईँको यो हात खुट्टाको जोर्नीहरू पनि एकदम बेसी गरी पोल्छ अनि दुख्छ। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले सबै कुरा छुटकारा दिनुहुन्छ। के म सत्य भन्दैछु भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? ताली बजाउनु यीशुको नाममा, हालेलुया। माला साखा। ध्यान दिएर सुन्नुहोस्, तपाईँको यो कानमा नि फटफट फटफट केही कुरा छ नि, यस्तो केही कुरा भित्र चाहिँ केही कुरा किरा पसेर अथवा समथिङ केही कुरा भएर हल्लिए जस्तो हुन्छ क्या, त्यस्तो अनुभव पसेको छ नि, जस्तो त्यस्तै किसिमको चाहिँ एउटा अनुभूति तपाईँलाई भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? म देखिराखेको छु, याद राख्नुहोस्। तपाईँको फ्यामिलीमा कसैलाई पाइल्सको एकदम समस्या छ, पाइल्स छ नि धेरै समयदेखि छ नि पाइल्सको। अनि म के कुरा देख्छु भने चाहिँ यो के भन्छ, दिशामा ब्लड जाने के बेला बेलामा छ नि, अनि टोइलेट गर्दाखेरि एकदम गाह्रो हुने, पेटमा यस्तो समस्याहरू छ। येशूको नाममा छुटकारा आउँदैछ त्यस पनि। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? Thank you Jesus. तपाईँले कति, तपाईँ विश्वासी हो? हँ? अनि याद राख्नु, म के कुरा देख्छु भनेदेखि तपाईँ विगतमा परमेश्वरलाई पाएर पनि तपाईँ केही समय ब्याकस्लाइड हुनुभयो। कुरा बुझ्दै हुनुहुन्छ नि? चर्च जान छोड्नुभयो, तपाईँको त्यहाँ धेरै समस्याहरू, त्यसपछि फेरि जोडिनु भयो, फेरि आउने जाने आउने जाने क्रम तपाईँको धेरै भयो। यो कुरा प्रभुको आत्माले मलाई भन्नुहोस् कि म सत्य भन्दैछु भन्नुहोस् त। बिचमा एकदम प्रब्लम भयो, कति समय तपाईँ के कामले हो कि विभिन्न कारणले गर्दा तपाईँ जानुभएको थिएन। कुरा बुझ्दै हुनुहुन्छ नि? याद राख्नुहोस्, धेरै धेरै कुराहरू तपाईँको लाइफमा चाहिँ घटिरहेको छ है। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले तपाईँलाई अनि म के कुरालाई पनि देख्छु भनेदेखि तपाईँको यो हातको यो पुरै पाता छ नि, कोही बेला पुरै चल्दैन क्या, अहिले एकदमै गाह्रो, एकदमै एकदम दुख्छ क्या। यस्तो समस्या तपाईँलाई चाहिँ भइरहेको छ। शैतानले तपाईँलाई खालि खराब सपना, तपाईँलाई सर्पले टोकेको बाहेक अनि विभिन्न किसिमको कुराहरू होइन, खराब खराब चिजहरू चाहिँ तपाईँले यस्तो सपनामा देखाउँदै हुनुहुन्छ। म बोल्दै सत्य बोल्दैछु भन्नुहोस् त। परमेश्वर ताली बजाइदिनु, छुटकारा दिइदिनुहुन्छ। हालेलुया। धेरै पूजा आजा गर्नु धेरै पहिला चाहिँ परमेश्वरलाई पहिला पाउनुभन्दा पहिला नि धेरै ठाउँहरूमा यता पनि गएको छ, उता पनि गएको छ, यता पनि गएको छ, धेरै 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 गर्नुभएको रहेछ यस्तो कुराहरू, यस्तो बलिदान, यस्ता बोका, यस्ता कति चढाउनु भयो, कति चढाउनु भयो, यस्तो चिजहरू प्रभुको आत्माले भन्दैछ मलाई। हालेलुया। कति श्रापहरू तपाईँको लाइफमा रहेको याद राख्नुहोस्। प्रार्थना गर्नुहोस्, परमेश्वरले सबै कुराबाट अझै पश्चाताप गर्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? अनि सबै कुराहरू बन्छ अनि परमेश्वर क्षमा गर्नुहुन्छ। हालेलुया, आमेन। आत्मामा प्रार्थना गरिदिनुहोस् तपाईँको लागि। भन्नुहोस् प्रभु येशू, भन्नुहोस् प्रभु येशू, भन्नुहोस्, खोलेर भन्नुहोस् न, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, म पापी हो, पवित्र आत्मा तपाईँको अनुग्रह ममाथि रहोस्, अन्धकारको शक्ति येशूको नाममा मेरो जीवनबाट हटेर जा।
प्रभु येशू, मेरो पापहरू क्षमा गर्नुहोस्। म पापी हो। पवित्र आत्मा तपाईँको अनुग्रह ममाथि रहोस्। अन्धकारको शक्ति येशूको नाममा मेरो जीवनबाट हटेर जा।
प्रभु मलाई छुनुहोस् येशूको नाममा।
प्रभु,
रिबा बासी खान्दाला बासे खेरेमे आरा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  शामानी क्रबा हियाला बासे खे मासोरिया रबन्दरो सेकी ताला बासे खे। एन्जल काम गर येशूको नाममा। रिबा शाखा fire in the name of Jesus. ठोक्नुहोस् ताली। Hallelujah. Praise the Lord. Hallelujah. Oh Yeshu, hallelujah. म देख्दैछु तपाईँको लागि याद राख्नुहोस् येशूको नाममा। हालेलुया। यहाँनिर सुन्नुहोस्, सी महाराका याला बासे केन्द्री याला बासा। म देख्दैछु। हालेलुया। सुन्नुहोस्, परमेश्वरले मलाई एउटा कुरा भन्दैछ, कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँलाई चाहिँ के भइराखेको छ भन्दाखेरि तपाईँको लाइफमा चाहिँ के भइराखेको छ, तपाईँ ठ्याक्कै आशिषहरू अब आउन लाग्यो होइन, कामहरू ठ्याक्कै अब बन्न लाग्यो होइन, अब सबै कुरा हुन लाग्यो भने केही न केही कुराबाट त रोकिन्छ नि, बाधाहरू भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? म सत्य भन्दैछु, ठोक्नु ताली यीशुको नाममा। अब पनि एउटा कुरा याद राख्नु, तपाईँ यो दिनहरूमा उपवासमा हुनुहुन्छ। हालेलुया। तपाईँले प्रार्थना गर्नु, प्रभु अब मलाई यो कुराबाट सफल दिनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ। हालेलुया। प्रभुको आत्माले भन्दै सफल दिँदैछु भन्दै हुनुहुन्छ। ठोक्न ताली येशूको नाममा। रिमासा यारा यासे कियाला बादशाह। अनि तपाईँलाई के कुरा हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ भने तपाईँ केही कुराहरू चाहिँ जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँलाई चाहिँ के कुरा लाग्छ भनेदेखि तपाईँको शरीरमा केही कुरा खनेको चाहिँ हल्का जस्तो हुन्छ। यो के आत्माले मलाई बताउँदैछ, त्यो चाहिँ परमेश्वरको आत्माले यो ठोक्नुहोस् ताली येशूको नाममा। हालेलुया। माराबा सेया माराबा से। याद राख्नुहोस्, याद राख्नुहोस्, तपाईँलाई के र के कोही बोलेको जस्तो कोही आवाज जस्तो आउँछ, त्यो आवाज सुन्दै गर्दा भित्र आनन्द आउँछ। म देख्दैछु त्यहाँनिर परमेश्वरको आवाज हो। हालेलुया। तपाईँलाई लाग्छ यो आवाज शैतानबाट जस्तो लाग्छ, तर तपाईँलाई धेरैचोटि मान्छेले तपाईँको कुरालाई बिलिभ गर्दैन क्या, यसले हावा कुरा गर्छ, नचाहिने नचाहिने कुरा बोल्छ, मान्छेले यस्तै कुरा भन्छ। के म सत्य भन्दैछु भन्नुहोस् त? ठोक्न ताली येशूको नाममा। हालेलुया। म के कुरा देख्छु भनेदेखि यस लर्ड जिजस, 1 2 3, यो 3 वर्षभित्र तपाईँले धेरै सङ्घर्ष गर्नुभयो क्या। कुरा बुझ्दै हुनुहुन्छ नि? धेरै उतार चढावहरू, धेरै तितोपनहरू, धेरै सङ्घर्ष, धेरै स्ट्रगलबाट भएर जानुभयो। परमेश्वरले तपाईँलाई हरेक अवस्थाबाट जोगाउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। परमेश्वरको ठुलो आशिष तपाईँको जीवन आएको म देख्दैछु येशूको नाममा। हालेलुया। कतिजना चाहनुहुन्छ तपाईँको परमेश्वरको दूतले काम गरेको? हालेलुया। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? याद राख्नुहोस्, म के कुरा देख्छु भनेदेखि धेरै आफन्तहरूबाट पनि तपाईँलाई धेरै शोषित हुनुभएको छ, धेरै तपाईँ प्रेसमा पर्नुभएको छ, तपाईँलाई धेरै कुरामा डोमिनेट गरिएको छ। परमेश्वरले एउटै कुरा भन्नुहुन्छ, छोरी तिमीले डोमिनेट गरे पनि के भयो त, म तँलाई प्रेम गर्छु भनेर परमेश्वर भन्नुहुन्छ। तँ बढ, म तेरो साथमा छु भने परमेश्वर भन्नुहुन्छ। हालेलुया। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। प्रभुले मलाई एउटा कुरा भन्नुभयो, म जब यहाँनिर अगमबाणी बोल्दै थिएँ परमेश्वरले यसको लागि बोल भन्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ नि? म के कुरा देख्छु भनेदेखि परमेश्वरको ठुलो ज्योति तपाईँको लाइफमा आइरहेको देखिरहेको छु। जति नै अन्धकारको कुराहरू छ सबै तोडिँदैछ। हालेलुया। जति मेडिसिनको श्रापहरू छ त्यो तोडिँदैछ। हालेलुया। म के कुरा देख्छु भने बेला बेला तपाईँको मुखभित्र पनि यस्तो के घाउहरू भएको जस्तो हुन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि? भइरहेको छ कुरा यो मुखहरू पनि कस्तो अरू एउटा त्यो टाइपको कस्तो कस्तो हुन्छ नि, यस्तो टाइपको सबै श्राप र रद्द च्याक हुँदैछ। ठोक्नु ताली। हालेलुया। म सोचिरहेको छु, मैले जानेर बोले हो तपाईँको लागि।
होइन, एकदम सही कुरा प्रभुले बोल्नु भएको छ।
हालेलुया। कतिजना विश्वास लाग्छ परमेश्वर बोल्छ भनेर? हालेलुया। यो भनेको चाहिँ अहिले अगमबाणीको समय, प्रोफेटिक मोमेन्ट हो यो। हालेलुया। हरेक दिन अगमबाणी प्रभुले दिनुहुन्न, जुन दिन दिनुहुन्छ परमेश्वर अचम्म दिनुहुन्छ। हालेलुया। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? म देख्दैछु परमेश्वरले भन्नु छोरी त निराश नभन्दै हुनुहुन्छ। हालेलुया। याद राख्नुहोस्, धेरै मान्छेहरू याद राख्नुहोस्, तपाईँले जब तपाईँका म आफन्तमा पनि देखेँ कति मानिसहरू त अब एकदमै प्रभुलाई नचिन्दाखेरि कति विरोध पनि हेरेर कति उनीहरूको जीवन कतिजनाको जीवनमा धेरै प्रब्लम पनि आएको छ, भएको छ क्या, तर बुझ्दैन मान्छेले।
हो,
यो तरिकाले हो भने मान्छेले बुझ्दैन क्या फेरि है। यो कुरा हो ठ्याक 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 हो भन्दा पनि नपत्याएको हो नि त होइन। याद राख्नुहोस्, म तपाईँलाई के कुरा बताउन चाहन्छु भनेदेखि परमेश्वरले आउँदो दिनहरूमा तपाईँको जीवनमा एउटा काम गर्नुहुनेछ। म देख्दैछु तपाईँमा एउटा अभिषेकलाई देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वर सबै कुराहरू खोलिदिँदै हुनुहुन्छ। एकदमै म के कुरा देख्दैछु, तपाईँको आर्थिक कुराहरूमा पनि तपाईँलाई एकदम प्रब्लम छ। जुन बेला तपाईँसँग धेरै पैसाहरू आर्थिक कुराहरू थियो है, त्यो कारण त्यति बेला तपाईँहरूसँग कति कुराहरू थियो, कुरा बुझ्दै हुनुहुन्छ नि। तर कति कुराहरू तपाईँको चाहिँ कतिबाट कति व्यक्तिबाट लिनुपर्ने छ तर दिएको छैन क्या। कुरा बुझ्दा म देख्दैछु त्यो कुरा फिर्ता हुँदैछ।
हो, एकदम एकदम सही,
छैन नि?
एकदम सही, एकदम सही।
हालेलुया।
धन्यवाद प्रभु तपाईँलाई।
म के कुरा देख्छु भनेदेखि तपाईँले देख्ने सपनाहरू देख्छु, सपनामा हिमालहरू देख्नुहुन्छ, पहाडहरू देख्नुहुन्छ, तपाईँ उडेको देख्नुहुन्छ, तपाईँ टाढा टाढा देशमा जानुहुन्छ, अनि तपाईँ प्लेनमा चढ्नुहुन्छ, अनि नयाँ ठाउँ यात्रा गर्नुहुन्छ।
एकदम टाढा टाढा हो, एकदम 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 हो।
प्रभुले नयाँ आयाममा तपाईँ लाँदै हुनुहुन्छ, तपाईँको लेभल बढ्दैछ येशूको नाममा। हालेलुया,
ओ धन्यवाद प्रभु,
हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। ओ येशू, thank you Jesus. सुन्नुहोस्, प्रभुले नि यो वर्ष म के कुरा देख्दैछु भन्दाखेरि तपाईँको छ नि यसो बस्ने बसोबासदेखि लिएर तपाईँले पाउनुपर्ने एउटा त्यो हिस्साहरू छ नि, त्यो परमेश्वर तपाईँलाई दिँदै हुनुहुन्छ के।
ओ प्रभु धन्यवाद
हालेलुया। त्यो पैसाको कुरा हुनसक्छ, त्यो जग्गाको कुरा हुनसक्छ, त्यो घर बनाउनको कुरा हुनसक्छ, तर जे कुरा तपाईँले पाउनुपर्ने त्यो अधिकार छ नि, त्यो कुरा तपाईँले पाउँदै हुनुहुन्छ। ल, जे कुराको लागि उता सङ्घर्ष गर्दै हुनुहुन्छ नि, अब तपाईँको दुःख फिनिस।
धन्यवाद, मैले मागेको दिनुभएको
हालेलुया। खुसी हुनुहुन्छ?
एकदमै एकदमै।
हालेलुया। म फर्स्ट टाइम हो यहाँ, ताली ठोक्नुहोस् येशूको नाममा।
फर्स्ट टाइम
हालेलुया। हेर्नुहोस् है, फेरि कतिलाई के लाग्छ भन्दाखेरि यो त सेटिङ हो कि कति जानेर बोल्यो कि हुँदैन, यहाँनिर हुँदैन, यहाँनिर।
एउटा कुरा भन्छु, म जब त्यहाँ बसेँ उहाँ बाबाले उहाँलाई भन्दै हुनुहुन्थ्यो, मलाई त्यस्तो फिल भयो कि उहाँ मसँग पनि बोल्न आउनुहुन्छ भनेर मैले उहाँलाई भनेको मलाई डर लाग्यो है, त्यस्तो फिल भएको थियो कि मलाई उहाँ बोल्नुहुन्छ मसँग, बुबाले मसँग भनेर त्यस्तो फिल
हालेलुया। यो चाहिँ के हो भन्दाखेरि याद राख्नुहोस्, परमेश्वर बोल्नुहुन्छ। हालेलुया, आमेन।
बोल्नुभएको छ। हामी
म के कुरा देख्छु भनेदेखि, यस लर्ड जिजस, सबै बाटोहरू अब खोलिँदैछ, यता पनि बन्द उता पनि बन्द, सबै कुरा बुझ्नु, सबै खोलिँदैछ।
सबै बन्द भएको थियो।
हालेलुया।
हालेलुया प्रभु।
कुरा बुझ्दै हुनुहुन्छ नि? बिचको समयमा म देख्दैछु तपाईँ एकचोटि चाहिँ सिकिस्त बिरामी पर्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ नि?
एकदम हो,
तर तपाईँलाई भेट्नसम्म मान्छे कोही पनि छ नि, तपाईँलाई वास्ता गर्ने मान्छे पनि कोही भएन। कुरा बुझ्दै हुनुहुन्छ नि?
छैन छैन
तर याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुभयो, प्रभुले विजय दिनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई कोही बेला भकानीहरू नहुन्छ क्या, आफ्नै मान्छेहरू सोचेर।
न,
त्यही कारण प्रभु मान्छेहरू यस्तो हुँदो रहेछ है भनेर सोचेर वचनले तपाईँलाई उत्साह दिन्छ। अनि वचनले तपाईँलाई के भन्छ भनेदेखि छोरी त नडर। तपाईँको दिमागमा एउटै कुरा के आउँदो रहेछ, मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ भन्छ।
एकदम एकदम हो
यस, त्यही प्रभु तपाईँको साथमा हुनुहुन्छ नै। बोल्नु।
हो, त्यस्तो हुन्छ। मलाई एकदमै हरेक कुरा सोध्छु अनि फेरि ऊ हुन्छ, मलाई प्रभु हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ भन्दै अगाडि म बुबालाई अगाडि राख्छु कि पितालाई अगाडि राख्छु हरेक कुरामा। त्यो कुरा एकदम सही हो, एकदमै
हालेलुया। मैले देख्दै गरेको कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरले के कुरालाई भन्नुहुन्छ भनेदेखि ध्यान दिएर सुन्नुहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँको एउटा इच्छा चाहिँ, तपाईँले एउटा यस्तो दर्शन, अब त एउटा परमेश्वर एउटा यस्तो हुन्छ नि, ल यस्तो छोरी मान्छेहरू है, छोरी मान्छेहरूको बिचमा चाहिँ काम गर्ने इच्छा होइन। अब अलिकति एउटा दर्शन हुन्छ नि, जस अलिकति पढ्न नपाएको कति चेलीबेटीहरू हुन्छ नि, यिनीहरूको एउटा यिनीहरूको पक्षमा बोलेर प्रार्थना गर्ने, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ कि भन्ने एउटा कि त भित्रदेखिको एउटा चाहना चाहिँ तपाईँलाई भइरहेको छ क्या। सो परमेश्वरको स्पिरिटले मलाई भन्दैछ, ठोक्न ताली येशूको नाममा।
एकदम चाहना छ मेरो त्यो चाहिँ एकदम
हालेलुया।
त्यस्तो अब सक्दैन अहिले त होइन, सकेको छैन, तर सकेको खण्डमा त्यो गर्ने मेरो चाहिँ एकदम इच्छा छ, सानैदेखिको इच्छा हो मेरो।
आउँदो दिनहरूमा परमेश्वरले तपाईँलाई त्यो दिँदै हुनुहुन्छ।
धन्यवाद प्रभु।
रिसिभ गर्नुहोस् येशूको नाममा। हालेलुया, आमेन। कतिजना बुझ्दै हुनुहुन्छ येशूको नाममा? हालेलुया। रिसिभ गर्नुहोस् परमेश्वरको हिलिङलाई, रिसिभ गर्नुहोस् तपाईँको आशिषलाई येशूको नाममा। हालेलुया। रियाला बासे के भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह मेरो जीवनमा रहोस्, अन्धकारको शक्ति येशूको नाममा मेरो जीवनबाट हटेर जा, पवित्र आत्मा मेरो जीवनमा कार्य गर्नुहोस्।
येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह मेरो जीवनमा रहोस्, अन्धकारको शक्ति येशूको नाममा मेरो जीवनबाट हटेर जा, पवित्र आत्मा मेरो जीवनमा कार्य गर्नुहोस्।
रे महासाया लामा शेखाया लामा आओ एन्जल, काम गर येशूको नाममा।
हालेलुया।
टच ठोक्न सारी येशूको नाममा। हालेलुया, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? आमेन। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। म देखिराखेको छु धेरै बन्धनहरू तोडिँदैछ। हालेलुया। म देख्दैछु अबको 2 दिनभित्र तपाईँको जीवनमा परमेश्वरको गुड न्युज आउनेवाला छ येशूको नाममा। हालेलुया। देखिराखेको जसको आँखामा तपाईँको प्रब्लम भइरहेको छ नि, येशूको नाममा आजदेखि छुटकारा हुँदैछ येशूको नाममा। हालेलुया। म देख्दैछु सबै स्टोन प्रब्लमहरू, पित्तथैलीको पथरीहरू सब उडेर जाँदैछ येशूको नाममा। हालेलुया। म देख्दैछु येशूको नाममा हरेक प्रब्लम जाँदैछ येशूको नाममा। हालेलुया। तपाईँको छोराछोरीलाई परमेश्वर आशिष दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। कामहरूमा प्रमोसन हुँदैछ येशूको नाममा। हालेलुया। म देख्दैछु हरेक बन्धनहरू तोडिँदैछ, हरेक खराब सपनाहरू तर तपाईँलाई छुटकारा हुँदैछ येशूको नाममा। हालेलुया। ध्यान दिएर सुन्नुहोस्, तपाईँको यो टाउको छ नि, तपाईँको टाउको पुरै घुमाएको जस्तो हुन्छ, कुरा बुझ्दै हुनुहुन्छ नि? अनि एकदमै अरेठेको जस्तो, जिउ अरेठेको जस्तो हुन्छ। अनि अर्को कुरा केही कुरामा मनै लाग्दैन, अनि खालि अशान्ति अशान्ति भएको जस्तो, अनि बेसी गरी चाहिँ दुख्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो कुरा तपाईँलाई भइरहेको छ कि म सत्य भन्दैछु भन्नुहोस् त। परमेश्वरले छुटकारा गर्दै उठ्नुहोस् र ठोक्नुहोस् ताली। रिबा साखा यान्दो रबा रेमेहे सेकिया लामा साखा। उठ्नुहोस्। प्रभु मेरो कुरा बुझ्ने कोही छैन भन्ने तपाईँ हो कि? आमा ठिकै भन्दैछु? कुरा बुझ्दै हुनुहुन्छ? हात माथि गर्नुहोस्, प्रार्थना गरिदिनुहोस् येशूको नाममा। हालेलुया भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गरिदिनुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह मेरो जीवनमाथि होस्, अन्धकारको शक्ति येशूको नाममा मेरो जीवनबाट हटेर जा। प्रभु मलाई छुनुहोस् येशूको नाममा। मारा सेके रिमा खाला मा सेयाला मा सोरो दोरो सेलेबे। एन्जल काम गर येशूको नाममा। फायर! सबै अन्धकारको शक्तिले येशूको नाममा out in the name of Jesus. Amen. Hallelujah. हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ ल।